यहाँ गोठ भत्केर यस्तो छ, ढुङ्गा पन्साउनु पर्ने गाँठे, त्यो बिर्खे खाली थियो कि यसो फोन गर्नु पर्यो। हेलो, ए बिर्खे, त खाली छस् भने यहाँ तुरन्त मेरो गोठमा आइज त। यहाँ ट्याक्क लाएर मेरो गोठ भत्केको छ, बनाउनु पर्यो। लु छिटो आइहाल, ल छिटो आइज। जाकेट फुकालेर काम गर्नु पर्यो।
A few moments later.
किन यो काम गरौँ न, म तँलाई ढ्याबा दिन्छु भरे। गर्ने हो?
गरौँ नि त गरौँ।
लु गरौँ, लु गरौँ। ल यो यता पन्साउने आज।
हस्
लु पन्साउँ, यता यता फाले,
हस्
अलिक सानो सानो फाल न, ठुलो म फाल्छु।
हस् हस् गरौँ रहेछ नि ढुङ्गा।
मलाई हान्ला चाहिँ
हस्
गल्ली एकछिन बसौँ, यता बस।
हस् आइया थाकेको बेला मजाले कि सुन नि त लु सुन्नु।
साँच्ची सुन्ने हो त, रिसाउन पाइँदैन, मलाई केही गर्न पाइँदैन।
हस् ल ल ल भन्नु ल।
ल सुनै। घरमा पराल बारीमा स्याउला, घरमा पराल बारीमा स्याउला, हाम्रो बिर्खे ब्याउला किन ब्याउला। ए केटा हो, अहिलेको ताजा समाचार सुनाउँछु। नेपालमा पनि त्यो सुवेदी मिडिया ग्रुप भन्ने कुन छ, त्यसको चर्चा धेरै छ के, तिमीहरूलाई थाहा छ खै?
छैन। कस्तो थाहा छैन त्यो त। केक सुवेदी, यो उमेश सुवेदी, रमेश सुवेदी अनि यो राखी सुवेदी, फेरि उमेश सुवेदी, पाँचजनाको टिम बनाएर बनाउँछ नि त भिडियो।
ए तिनीहरूको हो, तिनीहरूले होइन त्यो 5 जनाको टिमले चाहिँ कोरोनाको भ्याक्सिन बनायो अरे, हो नि।
हो नि। अँ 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 हो र। राम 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 राम।
तर एउटा समस्या छ। के समस्या सुन्ने हो? सुन्ने हो भन्नु त।
हो
दबाई चाहिँ बनाएकै छैन अरे।
ए केटाहरू, तिमीहरू अरूको मात्रै कति समस्या सुन्छौ, मेरो पनि सुन न कहिले काहीँ त।
अँ भन्। अँ समस्या के गर्नु पर्यो?
तिमीहरूले यसो मेरो समस्याको समाधान बुझ्नु पर्यो र रोग पत्ता लगाइदिनु पर्यो क्या।
रोग लागेको छ?
छ नि।
ल भन्, म डाक्टरै एक प्रकारको।
ल ल ल ल डाक्टरले नि पत्ता लगाउन सक्यो नि त, डाक्टरहरू तैँले पत्ता लगाउँदो रहेछ। ल ल सुन है केटाहरू,
ल अँ ल लु भन्।
मलाई खोइ के भएको कोनि, 60 सेकेन्ड पनि 1 मिनट जस्तो लाग्छ। भात खाएँ भने नि अगाउँछु हो नि, अनि सुत्न गयो भने निदाइहाल्छु।
हो र? नसुतिकन निदाउँछस्?
अनि कुन रोग भनेको भए? अँ
यो तँलाई अल्छी भन्ने रोग लागेको। त्यो छ नि, म काठमाडौँ घुम्न गएको बेला होइन, आउने बेला चाहिँ अब आउँदाखेरि पैसा थिएन अलिक, अनि मैले एउटा जसोतसो गरेर एउटा बसमा चाहिँ टिकट काटिसकेको थिएँ होइन।
अँ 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 अँ
अनि त्यहाँनिर म अलिक छिटै गएको थिएँ आउने बेलामा। त्यसपछि दुईवटा खलासी आइपुगे गाँठे, ती पनि सोलुखुम्बु नै आउने रहेछन्। अनि दुईवटा खलासी आएर चाहिँ मलाई तानेका तानै गरे। ए मैले ए नतान्न भन्छु छोड्दैन, ए नतान्न भन्छु छोड्दैन। एउटाले म मेरोमा जाउँ, म तपाईँलाई 10% भाडा छुट गरिदिन्छु भन्छ, अर्कोले फेरि म तपाईँलाई 12% छुट गरिदिन्छु भन्छ। मलाई त अर्को गाडीमा जान त दिँदै दिँदैन। अनि मेरो पालो नि यसो दिमाग लगाएर के नतान्न म्याकुरी, म पनि अर्को बसको खलासी हो के भनेको, मलाई चटलगै छोडिदियो,
राम राम राम, त्यसो गर यसका बाजे।
झट्ट छोडो। अनि फेरि मैले अर्को गीत गाइदिएँ, काठमाडौँको बानेश्वरमा बल्ल घुम्न आएको, काठमाडौँको बानेश्वरमा म त घुम्न आएको, राम्री राम्री केटीसँग मैले माया लाएको। सुनै सुन, काठमाडौँको बानेश्वरमा म त घुम्न आएको है, राम्री राम्री केटीसँग मैले माया लाएको, बडी नगर केटा हो पर्ला आनान, ए बडी नगर केटा हो नगर ताना तान, तिमीहरू दुईटा कन्डक्टर कन्डक्टर पर्ला आनान भनेको गुटुटु भएको थियो त।
अँ राम राम, त्यस्तो पो।
अँ